दशकौंदेखि चल्दै आएको नेपाल भारतको सीमा विवाद चाहिँ अहिले आएर प्रधानमन्त्री बालेन शाहले चाहिँ नेपालको एउटा संसदको रोस्टममा उभिएर चाहिँ नेपालले पनि भारतको जमिन मिचेको छ, भारतले मात्र नेपालको जमिन मिचेको होइन, नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने एउटा अभिव्यक्ति दिएपछि हामी जस्तो सामान्य व्यक्तिहरूलाई जो चाहिँ हामी देशभक्त हौँ भनेर उर्लिरहेका छौँ, ती व्यक्तिहरूलाई चाहिँ एउटा प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्ति चाहिँ देशद्रोही, देश विरोधी लाग्दै गर्दाखेरि कहीँ कतै चाहिँ यही अभिव्यक्तिका कारणले गर्दाखेरि चाहिँ हामी दशकौँदेखि चाहिँ हाम्रो नेपालको जमिन चाहिँ भारतले मिचेर उसैले चाहिँ दादागिरी देखाउँदै आएको भए पनि अबका दिनमा, भोलिका दिनमा छिट्टै नजिकै केही समयमा चाहिँ हामीले यो विषयबाट निचोड पाउनेछौँ र हाम्रो जमिन कति चाहिँ थिचोमिचो गरेको छ, कति चाहिँ भारतले ओगटेको छ, त्यो जमिन चाहिँ फिर्ता हुने सम्भावना र कहीँ कतै नेपालले पनि भारतको जमिन चाहिँ साँच्चीकै ओगटेको भेटियो भनेदेखि नेपालले पनि फिर्ता गर्नुपर्ने अवस्था हुने सङ्केत देखिँदैछ। किनभने जुन अभिव्यक्ति बालेन शाहले सदनमा रोस्टममा उभिएर दिनुभयो, त्यस पछाडि
कड़ा विरोध दर्ज कराया।
भारतको मिडियामा मच्चिएको हलचल र भारतमा मच्चिएको हलचलले गर्दाखेरि यो विषयलाई भोलिका दिनमा जुन तरिकाले हिजोको दिनमा चाहिँ दादागिरी देखाएर एउटा विवादको विषय नै बनाइएको थिएन, विवादमै एउटा छलफलमै आएको थिएन, भारतले एकतर्फी चाहिँ दादागिरी देखाएर एकतर्फी रूपमा चाहिँ त्यो हाम्रै हो, कुनै पनि हालतमा नेपालको हुन सक्दैन, केही प्रमाण छैन नेपालसँग, हामी छलफलमै बस्दैनौँ भन्ने जस्ता तर्कहरू दिएर चाहिँ दादागिरीको स्वरूप देखाउँदै गर्दाखेरि अब आज आएर चाहिँ बालेन शाह, प्रधानमन्त्री बालेन शाहको एउटा अभिव्यक्तिका कारणले गर्दाखेरि चाहिँ भारतमा मात्र नभइकन एसियामै, पुरै एसियामा चाहिँ एउटा हलचल मचिएको छ र यो एउटा नेपाल भारतको सीमा विवादको विषय चाहिँ भोलिका दिनमा छलफलको विषय बन्ने र चाँडै निष्कर्ष आउने निश्चित देखिन्छ।
नेपाल कहता है कि जिस रास्ते से यात्रा कराई जा रही है वो उसका क्षेत्र है और यहीं से विवाद फिर सुर्खियों में आ गया।
किनभने भारतमा चाहिँ यो अभिव्यक्तिले जुन तरिकाको एउटा हलचल मचाइरहेको छ, त्यो हलचलले गर्दाखेरि भारतलाई नेपालसँग चाहिँ कहीँ न कतै कहीँ कतै चाहिँ छलफलमा आउन र यो विवादलाई चाहिँ टुङ्ग्याउन बाध्य बनाउँछ। त्यसैले गर्दाखेरि हामी जस्तो सामान्य व्यक्तिलाई चाहिँ एउटा बालेन शाह, प्रधानमन्त्री बालेन शाह जस्तो व्यक्तिले चाहिँ रोस्टममा उभिएर दिएको अभिव्यक्ति देशद्रोही, देशघाती लाग्दै गर्दाखेरि चाहिँ एउटा कूटनीतिक हिसाबले र राजनीतिक हिसाबले गर्दाखेरि चाहिँ यो देशको लागि, हाम्रो देशको लागि चाहिँ एउटा फाइदाजनक देखिने निश्चित देखिन्छ। किनभने एक प्रकारको ठुलै भुइँचालो गएको छ भारतमा नेपालको प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिका कारणले। हिजोसम्म जुन तरिकाको दादागिरी थियो, जुन तरिकाको छलफलमै नबस्ने, हामी त्यो भूमि हाम्रै हो, कुनै पनि हालतमा नेपालको हुन सक्दैन, हामी छलफलमै बस्दैनौँ भन्ने खालको एक किसिमको दादागिरी जुन खालको चाहिँ भारतले देखाउँदै आएको थियो, अब त्यो छलफलबाट भाग्न नपाउने।